कम्युनिस्ट पार्टीमा चाहिँ नि कतैतिर पनि लोकतन्त्र विश्वास गर्ने चाहिँ नि व्यक्ति रहन्छन्, हात्तीको देखाउने दाँत चाहिँ लोकतन्त्रमा विश्वास। आजको दिनमा सडकमा उत्रिनु त कुनै कारणै थिएन, किनभने त्यो उत्रिनु थियो भने के खान चाहिँ सुप्रिम कोर्टमा गएको, सुप्रिम कोर्टबाट रिट लिएर के खान गएको तपाईँहरू? पार्लियामेन्टमा हामीले चुनेका व्यक्ति भएको हुनाले हामीले उनलाई अर्को इलेक्सन हराउन सक्छौँ। सुप्रिम कोर्टको हामीले त्यस्ता दुईटा अध्यक्ष दुईटा प्रधानमन्त्री हुने हो त उनको त्यो विचार छ भने कतिदेखि भनेदेखि हामीले धोकामाथि धोका खायौँ। नेपाली जनताले धोकामाथि धोका कसबाट खायौँ? आजको दिनमा हामीले 2/3 भोट दिएका चाहिँ पार्टीबाट, झन्डै दुई तिहाईको पार्टीलाई हामीले धोका दिनसम्म धोका दिएछ। किनभने जो डेमोक्रेसीमा 2/3 मेजोरिटी दिनु भने ठुलो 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 कुरा हो। तर त्यो दलले के गरेछ भनेदेखि सुरुको नम्बर 1 दिनदेखि, सरकार गठन गरेको दिनदेखि अब त्योभन्दा अलि अगाडिदेखि नै यिनीहरूमा त यत्रो झै झगडा भएर छ। मुलुकको त अवस्था रहन्छ उनीहरूलाई त। उनीहरू त कसले प्रधानमन्त्री पड्काउने, 2.5 वर्ष पड्काउने कि अहिले पड्काउने, अथवा गिद्ध जस्तो भएर कुन बेला ओली मर्ला भनेर बसेका रहेछन्। यो त गिद्धहरू ढुकेर बसेका हुन्छन्, कुन बेला त्यो चाहिँ जानवर मर्छ खाउँ भनेर बसेका हुन्छन्। मैले हेर्दाखेरि चाहिँ बिल्कुल त्यही अवस्था रहेछ त्यहाँ। अब ओली मर्दैन, अनफर्चुनेटली ओली त मर्दैन भएन, उहाँ त झन् अहिले तन्दुरुस्त, हिजोको देखेन म खुला मञ्चमा, मैले उहाँ मञ्चमा त तन्दुरुस्त हुनुहुन्छ। त्यसैले यिनले धोका खाए, हामीले त धोका खायौँ खायौँ, तर बिचरा प्रचण्ड ग्रुपले पनि धोकै खाएका हुन्। किनभने हामीले धोका खायौँ यिनको बेइमानीबाट, प्रचण्डले धोका खाए ओली नमर्दिको लागि। अब हेर्नुहोस् त कतिसम्म धोका भनेदेखि यिनले त 2/3 मत पाएर त मुलुकको प्रगतितिर गएकै होइन रहेछन्। को प्रधानमन्त्री हुने र तँभन्दा मै हुनुपर्ने भन्ने कुरा त्यो मनुष्य सुरुवात दिनदेखि भएपछि आज कसरी हामी यिनीबाट चाहिँ कुनै राम्रो कुरा होस् भन्ने एक्सपेक्ट गर्ने भन्नुहोस् त। र अर्को कुरा अब मैले के देखेँ भनेदेखि डरलाग्दो दुईटा अहिले कोरोनाको डर, कोरोनाको यत्रो महामारी हामीले भन्टाए त धेरै कम भएको छ, हो कम भएको छ, तर तपाईँहरूले मुलुक हेर्नुभयो भनेदेखि साउथ कोरियामा ल कोरोना गयो भने लकडाउन खोले, भोलिपल्ट फेरि पर्खा। आज साउथ कोरियामा 3-4 चोटि लकडाउन भइसक्यो। त्यही कुरा न्युजिल्यान्डमा भयो, इजरायलमा त 4 पटक लकडाउन भइसक्यो। अब सिद्धियो भन्ठान्यो फेरि फर्केर आउँछ। हुँदा हुँदा साउथ अफ्रिकामा यस्तो चाहिँ कोरोना आएको छ जुन चाहिँ भ्याक्सिनले काम नगरेर आएको छ। बेलायतमा त्यही स्ट्रेन पुगिसक्यो, हामी कहाँ बेलायतबाट मान्छे आइरहेका छन्। भनेदेखि हामी यस्तो जोखिमपूर्ण अवस्थामा छौँ स्वास्थ्यको हिसाबबाट। अब आज हेर्नुहोस् हाम्रो गैर जिम्मेवार नेताहरू, गैर जिम्मेवार यो अर्थमा कि जनताको स्वास्थ्यमा खेलबाड गरेर आज हेर्नुहोस् जुलुसमाथि जुलुस, भिडमाथि भिड, यताको ओलीले गरे, यताले गरे, ओलीले गरे, ओलीले फेरि पछि अर्कोले गर्दैछ। यिनीहरूलाई आफ्नो स्वार्थ, म प्रधानमन्त्रीको दावेदार हुँ, म शक्तिशाली छु देखाउनुको लागि जनता मार्ने, जनता मरुन् मतलब छैन। भोलि कोरोना फैल्यो, हिजो देखिहाल्नुभयो, अस्ति प्रचण्डको जुलुसमा देख्नुभयो, माधव नेपाल प्रचण्डकोमा कतिजनाले मास्क लगाएको थियो, हिजो पनि अधिकांश मास्क लगाएको थिएनन्, त्योभन्दा पहिलेमा त झनै लगाएका थिएनन्। हिजो त कमसेकम मास्क बाँडेका थिए, प्रचण्ड र माधव नेपालको जुलुसमा मास्क पनि बाँडेको थिएन। म आज डक्टर भन्छु, हामीले कति भन्यौँ गर्न हुँदैन यस्तो, मान्छे मर्दैछन्, आज नमर्ला त 2 महिनापछि मर्छन्, तर उनलाई के मतलब छैन, केही मतलब छैन यिनलाई। यो हो हाम्रो democracy, democracy for the people, by the people, of the people भनेर आज यिनले त के देखायो भने बिल्कुल गैर जिम्मेवारी भरपूर पूर्ण उनको चाहिँ बानी र स्वार्थ, लोभ, यी जतिका लोभी र पापी कोही पनि रहन्छन्, यो पक्का हो। हेर्नुहोस् त, विचार गर्नुहोस्, कम्युनिस्ट पार्टी जो चाहिँ नि सर्वहाराको लागि हो, कस्तो कस्तो के गर्नु पर्थ्यो आज यिनीहरूको हेर्दछ। र फेरि हामीले कस्तो झुट बोले, हामी एक हौँ, बिहाबारी भइसकेका छ, हामी त फुट्दै कहाँ फुट्छौँ हामीहरू, हामी त कति वर्षदेखि यो यसको चाहिँ एक्सर्साइज गरेर हामी एक भएका हौँ भने कि होइन? हामीलाई
वामपन्थीसित विचारै छैन डाक्टर साहब।
विचार होइन। विचार गर्नुहोस्, हामी 3 वर्ष हामीलाई कसरी झुक्काएर राखेका रहेछन्। भित्र चाहिँ नि काटा काट, बाहिर चाहिँ नि हामी एक भयौँ। मैले र सुरेन्द्र केसीजीले हामीले भनेको चाहिँ हुनै नसक्ने कुरा छ। किनभने मलाई थाहा छ, 46 सालदेखि म चिनेको छु यिनीहरूलाई, 36 सालदेखि देखेको छु। ओली र चाहिँ माधव नेपालको काटा काट।
र यी चान्स पायो भने एकले अर्कोलाई काट्छन्। उता प्रचण्ड र ओलीको कुनै हालमा मेलमिलाप हुन सक्दैन थियो, त्यो पनि हामीलाई थाहा थियो, मैले देखेको छु। भनेदेखि अब आएर के भयो भनेदेखि माधव नेपाल प्रचण्डसँग मिलेर ओलीलाई खेद्दैछन्, because दुईटैको कमन शत्रु अहिले एउटै पर्यो। त्यसैले हामीमाथि यिनको चलखेल रहेछ, यिनको लागि मात्रै फाइदाको लागि जे गराएर हामी जनताको लागि गरेका होइन रहेछन्। हाम्रो भोट कुहिएर गएको छ यिनीहरूलाई दिँदाखेरि त। त्यसैले बुझ्नुहोस्, डर त्यहाँ। अर्कोतिर डर के हो भनेदेखि कोही व्यक्ति खराब छ भन्दैमा, म डाक्टर खराब छु भन्दैमा हस्पिटलको सबै डाक्टर खराब, अब यो हस्पिटलमा विश्वास नगर्नु भन्न मिल्दैन। आज सबभन्दा ठुलो खतरा लोकतन्त्रको खम्बा भनेको चाहिँ न्यायालय हो, न्यायपालिका। आखिरमा सबै जाने न्यायपालिकादेखि अब देखिहाल्नु पार्लियामेन्टको चाहिँ अध्यक्ष पनि गइसकेको कोर्टमा। भनेपछि न्यायपालिका भनेको सबभन्दा ठुलो ठाउँ हो, त्यसमा पनि सर्वोच्च भनेको सबभन्दा ठुलो निकाय हो। त्यसलाई पनि हामीले आज कमजोर पार्यौँ भनेदेखि त्यो हाम्रो डेमोक्रेसी बच्न गाह्रो छ। र आज म देख्छु सडकबाट कोही नेता बोलेका छन्, हामी सर्वोच्चले जेसुकै भनोस् हामी सडकबाट निर्णय गराउँछौँ भनेर प्रचण्ड र माधव नेपाल बोलेको टिभीमा आएको छ। उनका समर्थकहरू सडकमा उत्रेर चाहिँ माइती र मण्डलामा चाहिँ सर्वोच्चलाई जेसुकै डिसिजन दियोस् हामी विरोधीमा गर्छौँ भन्छन्। विचार गर्नुहोस्। उता ओलीजीको रवैया हेऱ्यो भनेदेखि म जित्छु भनेर उहाँलाई परिसकेको छ, अनि त्यसलाई मान्छेले भनेका छन् कि चाहिँ यो सेटिङ गरिरहेको छ भनिएको छ। अब हेर्नुहोस्, तपाईँ न्यायालयमा जानुहुन्छ मुद्दा लिएर भनेदेखि के तपाईँ हार्छु भनेर जानुहुन्छ? म जित्छु भनेर जान्छु नि त। सो ओलीको पनि विचार त्यही हो, म जित्छु भन्ने पाएको छ। तर डर के भयो भनेदेखि अहिले मैले हेर्दाखेरि न्यायपालिकाले कमजोर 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 पार्न थाल्यौँ, त्यो ठुलो खतरा आइसक्यो। किन लोकतन्त्र खम्बा भनेको चाहिँ नि न्यायपालिकाको सुप्रिम कोर्ट हो, पार्लियामेन्ट हो। तर त्यो पार्लियामेन्टमा हामीले चुनेका व्यक्ति भएको हुनाले हामीले उनलाई अर्को इलेक्सन हराउन सक्छौँ। सुप्रिम कोर्टको हामीले त्यसरी चाहिँ नि न्यायाधीशलाई फ्याँक्न सक्दैनौँ। र अर्को कुरा मैले सुने के भनेदेखि सबै कुरा चोलेन्द्र शमशेर राणाले गरे नगरे। ए बाबा, 5-6 जना त बसेको थियो इजलासमा, अरू 4 जनाले के हेरेर बस्छ त? कि एउटाले व्यक्ति बनाएको सबै कुरा हुन्छ त? हुँदैन नि। त्यसै यो हरेकचोटि शङ्कामाथि उपशङ्का गरेर न्याय सर्वोच्चलाई नै यसरी चाहिँ लत्याउनु थालेपछि जनताको मनमा आज के छ भने यो सर्वोच्च के पनि होइन भन्ने परिस्थिति छ। असाध्यै खतरनाक कुरा भयो। बरु पार्लियामेन्ट केही छैन भन्नु, केही छैन, अर्को किसिमको व्यवस्था ल्याउला, तर न्याय सुप्रिम कोर्टमा होइन, यसलाई त लत्याइदिन्छौँ, यसले भने टेर्दैनौँ, यसले चाहिँ यो डिसिजन गर्नै पर्छ भन्न थालेपछि खत्तम भइहाल्यो नि। खोइ त लोकतन्त्र। अनि यो लोकतन्त्र यस्तो यस्तो भन्ने व्यक्ति हामी संविधान, हामी संसद बिउजाउँछ भनेर लोकतन्त्रको वकालत गरिरहेछन्। संसद बिउजानमा चाहिँ लोकतन्त्र वकालत हो, तर सर्वोच्च न्यायालय चाहिँ म मान्दिनँ, सर्वोच्च न्यायालय मान्दिनँ भन्नु त्यो चाहिँ कहाँको लोकतन्त्र हो? त्यो विरोधाभास भयो कि भएन? त्यसरी यो ठुलो ठुलो खतरा। हाम्रा नेताहरू चाहिँ डेफिनेटली यो कम्युनिस्ट ग्रुपका नेता चाहिँ लोकतन्त्रमा यिनीहरू विश्वास चाहिँ भएको मैले देखिनँ। र अहिले कङ्ग्रेसले भन्यो कि हामी सुप्रिम कोर्टको भाषामा उसले डिसिजन मान्छु भनेको छ, करेक्ट हो त्यो। मतलब कङ्ग्रेस डेफिनेटली लोकतन्त्रमा भिजेको रहेछ। राप्रपाले भन्यो ऊ लोकतन्त्रमा भिजेको छैन, तर उसले पनि भन्यो, मधेसी दलले भनिसके। तर यो यतापट्टि कम्युनिस्ट पार्टीको दुइटै खेमाले के पाएको यो सुप्रिम कोर्ट मान्दिनँ, सुप्रिम कोर्टलाई भाषा मान्दिनँ, उसले बनाएको निर्णय मान्दिनँ, अनि कसलाई मान्ने त? अनि के चाहिँ सुरेन्द्र केसीले भन्नुभयो अब हामी दुवैतिर चाहिँ खत्तम अवस्थामा छौँ। न अर्को कुरा मैले के देखेँ भनेदेखि तपाईँ बताउँछु सुरेन्द्रजी, हिजो मैले ओलीजीको पुरा भाषण सुने, मैले के बुझेँ उहाँको भाषण भनेदेखि हिजो मैले उहाँको चाहिँ जुन बोली जुन भाषा चाहिँ देखेँ नि, मलाई के लाग्यो भने ओली डेफिनेटली इलेक्सनमा जाँदैछ। ओलीलाई विश्वास छ कि उसले जित्छ, त्यो त सबैलाई हामी न्यायालयमा गयो भने हामी पनि, मलाई पनि विश्वास छ कि म जित्छु भन्ने कुरा। तर उसको त्योभन्दा बढी के रहेछ भने यताबाट जेसुकै होस् ऊ इलेक्सनमा जाने रेडी गरिसक्यो, यो पक्का कुरा छ। अब यतापट्टि यिनीहरू चाहिँ जेसुकै होस् इलेक्सन नजानेमा छन्। यो दुईटा चाहिँ त खतरनाक कुरा हो। अब के हुन्छ त? अघि ऋषिले सोधेको थियो सुरेनजीलाई चाहिँ अब के हुन्छ भन्दाखेरि एक्ज्याक्टली त्यही, अगर सुप्रिम कोर्टले चाहिँ नि ओलीको सदर गरिदियो भनेदेखि इलेक्सनमा जान्छन्, यिनीहरू यता अलिकति होल्ला मचाउँछन्, तर बाँकी सबै दलहरू इलेक्सनमा जान्छन्। त्यसैले यतापट्टि चाहिँ माधव नेपाल प्रचण्ड खेमा मात्र रहन्छन् र रह्यो भनेदेखि त्यसमा पनि माधवका पनि कोही कोही जान्छ इलेक्सनमा, आखिर पद त सबैलाई चाहिएको छ, अर्को 5 वर्ष कोही पर्खेर बस्दैन, हेर्नुहोस् जान्छ। तर त्यही गरेर सर्वोच्चले ओलीको विरोधमा दियो भनेदेखि ओली तपाईँले भने उसको सबै हाउभाउ सबै बुझ्दाखेरि इलेक्सनमा ऊ डेफिनेटली जान्छ भन्न पनि सहिलो, लोकतन्त्रमा इलेक्सन चाहिन्छ। उसको गलत बाटो त्यो उसले भन्दैन, मेरो बाटो गलत हो, इलेक्सनमा जानेछु, डेमोक्रेसी हो, लोकतन्त्रमा जनताले भन्नुपर्छ, उसको चाहिँ निर्णय चाहिन्छ। तर उसले यो भन्दैन कि मेरो बाटो चाहिँ गलत छ, उसले भन्छ कि म जान्छु इलेक्सनमा, लोकतन्त्र त्यही हो, हो पनि हो, जनतामा जाने नै हो। तर उसले त्यो पोइन्ट समातेर अन्तर्राष्ट्रिय समूहलाई पनि उसले देखाउँछ कि डेमोक्रेसीमा is the best, र संसारभरि अरू जुनसुकै चाहिने पार्लियामेन्टमा पनि भङ्ग गर्न पाइन्छ, बेलायतमा पनि पाइन्छ, इजरायलमा पनि, जहाँ पनि पाइन्छ। यहाँ चाहिँ त्यो व्यवस्था छैन। नभए पनि उसले चाहिँ नि के के अब कारण देखा। अब यही कुरा छ कि सुप्रिम कोर्टले ओलीले दिएको कारण मान्छ कि मान्दैन, व्याख्या गर्दा सुप्रिम कोर्टले नै हो। जहाँ संसदमा त गडबडी त्यो व्याख्या भएन भनेदेखि त्यो व्याख्या चाहिँ सुप्रिम कोर्टले नै गर्ने हो। त्यसैले सुप्रिम कोर्टले के व्याख्या गर्छ हेर्नु छ, तर ओली डेफिनेटली इलेक्सनमा जान्छ जान्छ, टेक it from me. र उसले अघि सुरेनजीले भन्नुभयो, उसले त्यस बेलामा सङ्कटकाल लगाएर भए पनि इलेक्सनमा जान्छ र त्यस इलेक्सनमा सबैजना जानेवाला छन् पक्का। यो हात्तीको दुईटा दाँत देखाउनु पर्दैन। अहिले चाहिँ ओ हामी संसदलाई चाहिँ नि पुनर्बहाली गराउन लड्छौँ, हामी लोकतन्त्र विश्वास गर्ने भन्छन्, तर इलेक्सनमा गयो भनेदेखि चाहिँ नि यिनीहरू चाहिँ जानेवाला चाहिँ छन्। कोही पनि अर्को 5 वर्षमा चाहिँ बाहिर चाहिँ बस्न चाहँदैनन्। अब डर त कहाँ छ भनेदेखि अगर त्यसो भयो भने कसैले सत्ता हातमा लियो, प्रेसिडेन्सियल शासन भने त ओलीको शासन, विद्या भण्डारीको शासन भने त ओलीको शासन हुन्छ, र त्यो अवस्थामा चाहिँ नि त्यो व्यक्ति निरङ्कुश बन्न चाहिँ सक्छ। र निरङ्कुश बनेको देखियो। अनि अघि नै सुरेनजीले भन्नुभयो कि नि अब वैशाखमा इलेक्सन पोसिबल छैन, वैशाखमा जेठ असार साउन भदौ कहिले पुग्ने हो त्यो देखियो भनेदेखि अनि त्यो पोइन्टमा हामीले सडकमा उत्रिन पर्छ। आज होइन, आजको दिनमा सडकमा उत्रिन त कुनै कारणै थिएन, किनभने त्यो उत्रिनु थियो भने के खान चाहिँ सुप्रिम कोर्टमा गएको, सुप्रिम कोर्टबाट रिट लिएर के खान गएको तपाईँहरू? अगर तपाईँले चाहिँ त्यो सुप्रिम कोर्टमा विश्वास पनि थिएन त सुप्रिम कोर्टमा गएपछि पर्खिनुपर्छ, उपाय छैन, र त्यो शान्तिपूर्ण हुन्थ्यो। अहिले त मुठभेडको अवस्था आइसक्यो। पिल्सिने त तपाईँ र म जनता हो, हामी पिल्सिने। हिजो बन्द देखिहाल्नु, अस्तिको बन्दमा कसले दुःख पायो? अस्तिको बन्दमा ट्याक्सी कसको जलायो? प्रचण्डको। प्रचण्ड त्यो कुन चाहिँ मोटरमा हो मस्तसँग गएका थिए बन्द बालीमा, माधव नेपाल स्कुटर चढेर गएका थिए, उनको त त्यहाँ आगो लागेन नि त, उनको मोटरमा त आगो लागेन तिनको भयो। रोजगार गर्ने व्यक्तिले उसले पैसा पाएन, बेलुका उसको घरमा चुलो आगो बलेन। अनि यो देखिसक्यो अब। त्यसैले आजको दिनमा सडकमा उत्रिन कुरै थिएन। र त्यसमाथि फेरि यी दलसँग आबद्ध व्यक्तिहरू स्वतन्त्र नागरिक समाजमा उत्रिरहेका छन्, उनी पनि त्यही भन्दैछ कि हामी सुप्रिम कोर्ट भर्डिक्टलाई मान्दैनौँ। अब हिजो त यतिसम्म भयो कि एउटा व्यक्तिले हिजोको चाहिँ त्यो दल देखेर के भनेको छ भने हरेक कालो कोट लाउने, हरेक डिग्री वकिलको डिग्री पाउनेले के संविधान रक्षा गर्छ भनेर यस्तो लाञ्छना लगायो कि वकिलहरूमाथि यस्तो लाञ्छना लगाए, त्यो गर्ने कुरा हो। आज वकिललाई लाञ्छना, न्यायाधीशहरूलाई लाञ्छना, सुप्रिम कोर्टलाई कमजोर बनाउँदै जाने, यही हो हाम्रो काम। त्यसैले एकदम खतरनाक स्थिति आयो। र आखिरमा यो त भनिदिन्छु म, पहिल्यैदेखि मैले भनेको छु, यो हाम्रो सिस्टम चल्नै सक्दैन। यो पार्लियामेन्ट्री सिस्टम नेपालको यही दशा 7 सालदेखि 77 सालसम्म आयौँ, यो चल्नेवाला छैन। हामीलाई देशव्यापी चुनिएको राष्ट्रपति या प्रधानमन्त्री नभइकन यो मुलुक अब चल्न सक्दैन, पक्का पक्की। त्यसैले 7 साल आयो, 17 सालमा खतम भयो, 17 साल आयो, आखिरमा गएर 59 औ 46 सालमा गयो, आयो, फेरि 46 सालमा गयो, आयो 59मा आयो, त्यो गयो, अहिले आयो 62को हो, अहिले फेरि जाँदैछ। भनेपछि अहिले पनि कु त कु, डेमोक्रेसीभित्रको कु हो नि त यो। भनेदेखि यो सिस्टम चल्दैन, पक्का बुझ्नुहोस् कि यो हामीले कपी गरेको बेलायतको र अब इन्डियाको कपी गरेको 7 सालमा, जब हामीले के थाहा नै थिएन, यिनीहरू त अहिले आए इन्डियामा चाहिँ उनीहरूले लडे, उनीहरू सँगसँगै लडेका थिए महात्मा गान्धी र नेहरूहरू सबैसँग, त्यही लाटे हामीका लाटे, काम थिएन त्यो कुरा। त्यसैले अब मुख्य कुरा के आउँछ भनेदेखि यो सिस्टम चल्दै चल्दैन। यस्तै सिस्टम गर्नु भने हामी अर्को 70 वर्ष यसै हुनेछौँ। तपाईँका छोरा नाति सबै यसमा फस्नेवाला छन्। अब यो चल्दैन। अहिले नै चाहिँ कमसेकम सुप्रिम कोर्टको भर्डिक्ट पर्खौँ, इलेक्सनमा जाऊ भन्छ भने जानै पर्छ।
नजाऊ भने भनेदेखि चाहिँ नि यसै पनि ओलीले चुनावतिर जान्छ, जाँदाखेरि हो हल्ला हुन्छ, यहाँ काटमार पनि हुन्छ, नभई छाड्दै छाड्दैन। त्यसैले जुन बाटो हेरे पनि अहिले हामी पिल्सिनेवाला छौँ। त्यसैले सुप्रिम कोर्टको हामी आशा के छ भने उनले चाहिँ निष्पक्ष कानुनमा टेकेर संविधानको आडमा मुलुकको पनि स्थिति हेरेर मुलुकलाई पनि द्वन्द्वमा लग्नुतिर नगरिकन बुद्धि लगाएर गर। यहाँ त नेताहरू खालि बल लगाउने काम छ, बुद्धि त कसैको बनाइन्छ। अहिले बन्द गर्ने त कुरै छैन नि, त्यो त बुढे बल हो नि त। के बन्दमा त मजाले सुत्यो, मासु भात खायो अनि के गुन्डाहरूलाई लगाइदियो, त्यही हो बन्द भनेको। सहिलो छ नि बन्द गर्दा के गाह्रो छ। अनि एउटा पहिले बिहान 4 बजे कलङ्कीमा एउटा ट्याक्सी जलाइदियो, अनि अर्को चाहिँ ट्रक उतातिर जलाइदियो, काठमाडौँ बन्द। कति सहिलो छ हेर्नु त। अनि हाम्रो सफल भयो। हिजो मैले प्रचण्ड भनेको सुनि, हामी सफल भयौँ, तत्तरिका सफल भयो। तर्सेर मान्छेले खोलेर त्यति हो, आक्रोशित छन् जनता। सोसियल मिडियामा त यिनीहरूलाई त सरापेका छन्। त्यसैले यो नचाहिने त्यहाँ काम गरेर हिँड्नु हुँदैन। हामीले लोकतन्त्रलाई चाहिने नेता पनि पाएनौँ, लोकतन्त्र विश्वास गर्ने नेता पनि पाएनौँ, एक्सेप्टिङ कङ्ग्रेस पार्टीका चाहिँ नि, कङ्ग्रेस पार्टीको इतरका ग्रुपहरू, तर कम्युनिस्ट पार्टीमा चाहिँ नि कतैतिर पनि लोकतन्त्र विश्वास गर्ने चाहिँ नि व्यक्ति रहन्छन्। हात्तीको देखाउने दाँत चाहिँ लोकतन्त्र विश्वास, चपाउने दाँत चाहिँ नि कम्युनिस्ट नै खालकै चाहिँ विचार रहेछ। र त्यो पनि अझ रहन्छ। सुरेन्द्रको हिसाबले भन्यो भने त दुईटा अध्यक्ष दुईटा प्रधानमन्त्री हुने हो भने त उनको त्यो विचार छ भने त कसरी चल्छ। त्यसैले हामी खराब अवस्थामा छौँ। अब यो बचाउने काम तपाईँको, मेरो, हाम्रो सबैको।